हेलो, गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। माथि आऊ है, ती राख न अहिले, त्यसो भए सन्चै छु। म चाहिँ ल्वादेको लागि चाहिँ दाना फेरि पहिलाको दाना सिद्धिएर चाहिँ दाना बनाउन लाग्दैछु। अनि यता दाना सुकाउन लाग्दैछु। यता एक बोरा चना अनि एक बोरा धान गरेर चाहिँ सुकाउन लाग्दैछु। ल, अब धान चना सुकाउँछु। ल्याउ त अठ्याउ त, राम्रो बनाएर निकाल है। अब चाहिँ धान सुकाउँछु। मलाई हतार हतार पनि छ अलि, आज बजार जानु छ। यो चाहिँ ढिकुरी मसिनो धान किनेर ल्याएको ल्वादेको लागि। म चाहिँ यसरी सुकाउँछु फेरि। पहिलाको सिद्धियो, त्यसपछि अब फेरि नयाँ नयाँ व्यवस्था गरेर लगाएको। पुरै आएको छ? पुरै आयो? पुरै निकाल न, यो तलबाट गरेर। यो धान फेरि आउने गरेर। नभए यता आयो। राम्रो निकाल। अब यो धान भइहाल्यो। फेरि यो एक बोरा चना, चना चाहिँ यसरी उठाउने। चना चाहिँ राम्रो छ, धान झर्दैन रहेछ। एक बोरा एक मुरी धान, चना कति 30 किलो होला लगभग मिसाएर अब यो चाहिँ ल्वादेको लागि दाना, पहिलाको दाना लगभग सिद्धिन लाग्यो, त्यही भएर अब एक दुई दिनमा चाहिँ बेच्नुपर्छ। ल्वादेको दसैँ खर्च। ट्याक्क यो तानी पर्ला, दिपलाई चाहिँ सफा बाल्टी उठाउन लानु सक्दैन, बोरा उठायो भने लानु सक्दैन। बोरामा बाल्टीमा उठाउँदै अनि तल बोरामा हाल्दै गर भन। म चाहिँ आज घर हुन्न, खोइ धेरै समय भयो, बाहिर छ नि।
हस्।
मलाई ढिलो भइसक्यो यार।
धेरै मान्छेहरू भयो, यता धेरै भयो चना। यता चनै चना भयो त्यो। यो धान नयाँ बनायो होला नि त, यो बोरा च्याप्ने है।
हस्।
अलि हतार भएको कारणले एकपट्टि चनै एकपट्टि धान धान पऱ्यो क्या। मोबाइल बेला भइहाल्यो होला। ल यो पानीले भित्ला है, सुन्यौ?
हस्।
ल आज ल्वदेको लागि दाना चाहिँ अब सुकाइसकेको छु। अब चाहिँ आइतबारतिर लगाएर चाहिँ मेलमा लगाएर चाहिँ कुट्न पर्ला।